हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ, जय मसीह, नमस्कार। यहाँहरू सबैजना कस्तो हुनुहुन्छ र सन्चै हुनुहुन्छ होला आशा राख्छु। र आज चाहिँ आइतबार है, सन्डे, आराधना सेवकाईको लागि म जाँदैछु चर्चतिर। तर हाम्रो चर्च चाहिँ होइन, आज हाम्रो सुनारगाउँ मण्डलीमा है हाम्रो युवाहरूको 10औँ स्थापना दिवस यानि युथ फाउन्डेसन डेलाई मनाइरहेका छौँ। यसुसले गर्दा म लगायत हाम्रो भाइ बहिनीहरू अनि साथै लिडर्सहरू पनि मण्डलीबाट जाँदै हुनुहुन्छ र के के हुनेछ आज दिनभरिको अपडेट यहाँहरूलाई गराउनेछु।
र यति बेला भने मैले हाम्रो युथ भाइलाई भेटिसकेको छु।
जय मसीह अङ्कल। ए हुन्छ हुन्छ।
र अब चाहिँ भने हामी यहाँबाट हिँडिसकेका छौँ, हाम्रो इमा भाइ र म रिन्चेनपोङबाट।
यो समय चाहिँ हामी यहाँ 10 माइल डाँडामा आइपुगेर यहाँनिर हाम्रो साथीहरूलाई, भाइ इमा पनि हुनुहुन्छ आज मसँग, यहाँबाट मैले ड्राइभ गरेर लिएर जानेछु है। हामी पालै पालो ड्राइभ गर्नेछौँ आज। भाइ जय मसीह, ठिकै हुनुहुन्छ?
र हाम्रो साथीहरू पनि आइसकेको छ, अब हामी यहाँबाट जाँदैछौँ।
हजुर, ठिकै छ।
र यो समय चाहिँ हामी सोरेङ बजार आइपुगिसकेका छौँ। हामी यहाँबाट सोरेङ बजारलाई क्रस गरेर अगाडि बढ्दैछौँ। र यस घडी चाहिँ हामी यहाँ सोरेङ र च्याखुङको बिचमा यहाँनिर एकछिन गरम भएर है एकछिन रोकेको, भाइले साइड गर्नुभयो अनि चिसो खाएर अब यहाँबाट हामी
यहाँ पर आउँदैछ हाम्रो साथीहरू। अब चाहिँ भने हामी
यस गरी चाहिँ हामी पुगिसकेका छौँ। अब चाहिँ हामी
आज वर्सिप हुँदै रहेछ है।
हालेलुया! देखिलाई जब आराधना दल नि त्यो राजाले चुने नि लडाइँ गर्नको निम्ति, अनि आराधना दलले चाहिँ के गरे भनेदेखि चाहिँ जोडले कराए। अब कराउनु चाहिँ के भनेर कराए, यसरी नै करायो होला नि त हामीले जस्तो हालेलुया कराउँदै गर्दा चाहिँ पर्खाल गर्लाउनु डरे। हालेलुया। त्यो चाहिँ शक्ति हो। अनि जब हामी जोडले कराउँछौँ नि, हाम्रो जीवनभित्र, हाम्रो हृदयभित्र भएको त्यो अल्छीको पर्खाल प्रार्थना। हालेलुया, हालेलुया। यो समय तपाईँ र मलाई उहाँको गुणले, उहाँको दान वरदानले भरिन चाहनुहुन्छ। म सुन्दर सुन्दर बनिँदैछु, येशू तपाईँलाई हेर्दै जाँदा।
साथीहरूसँग लुडो खेल्ने व्यक्ति, तर अहिले उसले लुडोलाई छोडेर उसले आफ्नो हातमा बाइबल पक्रेको छ। अफिसमा एउटा कुरामा गएर समय पाउन साथ बाइबल पढ्छ।
आउनुहोस्, अब हामी एउटा सानो कोरसमा हामी बस्नेछौँ। हाम्रो
सागरभन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो।
दुईजना पास्टर बाउहरू यहाँ प्रचार गर्दै आएको थियो, चङ्गाइ पनि गरे, को काम पनि गरे, आउनुहुन्छ कि आउनुहुन्न फेरि भनेर सोध्यो पनि होला उहाँले। आउनुहुन्छ नि नानी, आउनुहुन्छ, बादमा आउँछ उहाँहरू भेट्नु नि।
येशूको काम पुरा गर्नेछु, हिमाल चुली मनपर्छ, त्रिशुली मनपर्छ, सजिएको येशूको बेहुली मनपर्छ, मलाई भेला।
आशिषको झरी हामीमा प्रभु पठा।
अब चाहिँ भने आजको यस सेवकाई सके पश्चात यहाँनिर डाइनिङमा है खाना सुरु भइसकेको छ। र आजको यस सेवकाई सके पश्चात चाहिँ म चाहिँ अब घरतिर लाग्दै गरेको र हाम्रो भाइ बहिनीहरू आउँदै हुनुहुन्छ है पछि।
अब चाहिँ हामी लागेको है हाम्रो साँगादोर्जीतर्फ। आहा।
यस गरी चाहिँ फेरि हामी यहाँ सोरेङमा आइपुगिसकेको छौँ। अनि हामी अब एकछिन यहाँ बिसाएर हाम्रो अलिअलि सपिङहरू छ लागेको है घरतिर।
र अब चाहिँ हामी चाहिँ यो घडी घर आइपुगिसकेको जस्तो अवस्था हुँदैछ। र अब हामी चाहिँ छुट्टिने बेला भयो। हाम्रो इमा भाइ चाहिँ ओह्रालो, यहाँबाट ओह्रालो जानुहुन्छ है। यहाँबाट म चाहिँ अलिकति पर जानुपर्ने छ, अनि बाइक पार्क गरेर घर जान्छु। र भाइ हुन्छ, जय मसीह।
हुन्छ दादा, जय दादा।
एकदम मजा लाग्यो, खुसी भयो आज होइन, रमाइलो भयो आजको टुर एकदमै।
ओके। हजुर दादा। हजुर दादा।
ल फेरि भेटौँ ल।
हुन्छ दादा।
सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई अन्तसम्म हेरिदिनु भएको लागि। मन परेको खण्डमा भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि पेजलाई फलो गरिदिनु होला र फेरि भेट्नेछु अर्को भिडियोमा। ओके, सबैलाई जय मसीह।